This video is about unit or output costing, यानि कि कस्ट सिट अथवा टेन्डर सिट, जुन हामीले त्यसरी बुझिरहेका हुन्छौँ। र यो भिडियोमा चाहिँ हामीले स्पेसली टेन्डर सिटलाई फोकस गरेर बनाइरहेका छौँ। टेन्डर सिट पहिला सुरु बुझौँ के हो टेन्डर सिट भन्दा, जस्तो लास्ट इयर कति कति खर्च भयो, कुन कुन शीर्षकमा खर्च भयो, जम्मा खर्च कति भयो, प्रोफिट कति भयो, सेल्स कति भयो, त्यो देखाउने कुरा चाहिँ कस्ट सिट हो, लास्ट इयर भइसकेको। र अब अर्को चाहिँ के हो? Tender seat. Tender seat भनेको अनुमानित हो कि तपाईँ बुझ्नुहोस् कि अनुमानित हो, यो भइसकेको छैन, खर्च भइसकेको छैन, यो त जस्ट हामीले एक्सपेक्ट गरे हो, ए त्यति हुनसक्छ, इस्टिमेट गरेको। र अब यसको सम्भावना भनेको एक्जामको लागि कस्ट सिट मात्रै सोध्न सक्छ, अर्को हाम्रो टेन्डर सिट पनि सोध्न सक्छ। यदि टेन्डर सिट सोध्यो भने तपाईँले कस्ट सिट पनि बनाउन जरुरी छ। पहिला सुरु कस्ट सिट बनाउनु पर्यो अनि बल्ल तपाईँ कहाँ जानुपर्छ? टेन्डर सिटमा जानुहुन्छ। पहिला सुरु हामी फर्मेटमा जाउँ है। टेन्डर सिटवाला क्वेसनको फर्मेट के हुन्छ भन्दाखेरि पहिला सुरु त तपाईँले कस्ट सिटै बनाउनु पर्छ। कस्ट सिट बनाएर त्यसैको सेरोफेरोमा तपाईँले टेन्डर सिट बनाउनु पर्छ। भनेपछि पहिला सुरु फर्मेटमा जाउँ है त। कस्ट सिट बनाउँदा यतापट्टि पार्टिकुलर्स लेख्नुहोस् र यतापट्टि एमाउन्ट भनेर राख्नुहोस्। पहिला सुरु के राख्छौँ भन्दा नि हामी डाइरेक्ट खर्चहरू राख्छौँ। डाइरेक्ट भनेको युनिटसँग भर पर्ने क्या, जस्तो तपाईँले 100वटा सामान बनाउँदा 100 त्यही हिसाबले खर्च हुन्छ, 1000वटा सामान बनाउनु भने इन्टु 10 टाइम्स बढी खर्च हुन्छ। मतलब थोरै सामान बनाउनु भयो थोरै खर्च लाग्छ, धेरै सामान बनाउनु भयो भने धेरै खर्च लाग्छ। हो, त्यस्तो खालको कस्टलाई हामी डाइरेक्ट कस्ट भन्छौँ। तपाईँले उत्पादन नै गर्नु भएन, त्यसमा तपाईँको खर्च हुँदैन। तपाईँले मासमा प्रडक्सन गर्नुभयो, तपाईँको खर्च पनि धेरै हुन्छ क्या। तपाईँ सामान थोरै बनाउनु भयो थोरै खर्च, सामान धेरै बनाउनु भयो, धेरै म्यानुफ्याक्चर गर्नुभयो धेरै खर्च। हो, यस्तो कस्टलाई हामी डाइरेक्ट कस्ट भन्छौँ। र नर्मल्ली हाम्रो यहाँ के आइरहेको हुन्छ भन्दा डाइरेक्ट कस्टमा यस्तो डाइरेक्ट मेटेरियल, अर्को हुन्छ हाम्रो डाइरेक्ट लेबर अथवा वेजेस पनि भनिन्छ। डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस एउटै कुरा हो। र अरू डाइरेक्ट एक्सपेन्सेस के के छ त्यो चढाइदिनुहोस्। र जुन यो डाइरेक्ट खर्चहरू हामी जोड्छौँ नि, हो यो जोडेर आएकोलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। डाइरेक्ट खर्च क्या। तपाईँ 100वटा सामान बनाउनु भने थोरै खर्च लाग्छ, लाखवटा सामान बनाउनु भने त्यही अनुसारले धेरै लाग्छ। हो, यस्तो कस्टलाई भनिन्छ डाइरेक्ट कस्ट। र पहिलो स्टेप भनेको हामी डाइरेक्ट कस्ट राख्छौँ र यो डाइरेक्ट कस्टमा राखेपछि जोड्छौँ र जोडेपछि यसलाई के भन्छौँ हामी? Prime cost. ल, एक नम्बरमा मैले के भने प्राइम कस्ट। जुन डाइरेक्ट कस्ट जोड्नुहुन्छ, टोटल गर्नुहुन्छ, यसलाई हामी प्राइम कस्ट भन्छौँ। अब त्यस पछाडि हामी ओभरहेड जोड्छौँ। के हो त ओभरहेड? कहिलेकाहीँ थ्योरीमा पनि सोधिरहेको हुन्छ। ओभरहेड भनेको जुन डाइरेक्ट खर्चभन्दा बाँकी खर्च जे जे हुन्छ त्यो खर्चलाई हामी ओभरहेड भन्छौँ, डाइरेक्ट भन्दा बाहेकका खर्च। पहिला सुरु हामी के जोड्छौँ भन्दा फ्याक्ट्री ओभरहेड जोड्छौँ है। फ्याक्ट्री ओभरहेड कहिलेकाहीँ क्वेसनले हामीलाई फ्याक्ट्री ओभरहेड नभनेर यसको सट्टामा वर्क ओभरहेड पनि भन्न सक्छ। बुझ्नुहोस् है, वर्क ओभरहेड र वर्क ओभरहेड भनेकै फ्याक्ट्री ओभरहेड हो। फ्याक्ट्रीलाई कहिलेकाहीँ वर्क भन्ने एउटा शब्दले रिप्लेस पनि गरेको हुन सक्छ र यसलाई के पनि भनिन्छ? Work overhead. यो भनेको फ्याक्ट्रीमा लागेको अरू अरू खर्चहरू के के छ र यो खर्च जोडिदिनुहोस्। ल, यो खर्च जोड्यो, यो फ्याक्ट्री ओभरहेड जोडेर आएको, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर आएको अथवा वर्क ओभरहेड जोडेर आएकोलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट, अथवा यसलाई अर्को टर्ममा के भन्न सकिन्छ? Work cost. फ्याक्ट्रीलाई वर्क भन्ने शब्दले रिप्लेस गर्न सकिन्छ। र यसलाई मैले कुन नम्बर दिएँ? 2 नम्बर दिएँ। अब फ्याक्ट्रीको खर्च त भयो, सामान उत्पादन त भयो, अब के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अरू अफिसको जे जे खर्च हुन्छ, प्रशासनिक खर्च जे जे हुन्छ, हो त्यो कुरा पनि हामीले हिसाब गर्नुपर्छ। भनेपछि यहाँ मैले जोडेँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ, अफिसको खर्च, प्रशासनिक खर्चहरू, त्यो खर्च पनि जोडेँ। यो अघि फ्याक्ट्री कस्टमा यो जोड्छु र जोडेर आएकोलाई म भन्छु कस्ट अफ प्रडक्सन। अब यस पछाडि सामान त पुरा उत्पादन हो, फ्याक्ट्रीले बनायो, अफिसको खर्चहरू पनि हामीले हिसाब गर्यौँ, प्रशासनिक खर्च पनि हिसाब गर्यौँ। अब खर्च के रहन्छ भन्दाखेरि कहिलेकाहीँ सामान बेच्नको लागि, डिस्ट्रिब्युट गर्नको लागि हाम्रो खर्च हुनसक्छ र त्यो शीर्षकलाई, त्यो खर्चलाई हामी के भन्छौँ?
Selling and distribution overhead. अब विज्ञापन गर्नु पर्ला, प्रमोसन गर्नु पर्ला, यावत खर्चहरू हुन्छन् सामान बेच्नको लागि पनि हो, त्यो खर्चहरू अब हामी जोड्छौँ र यसलाई पनि जोडिदिनुहोस्। र अब लगभग हाम्रो सबै खर्चहरू टोटल भइसक्यो र त्यही भएर यसलाई हामी भन्छौँ टोटल कस्ट। र कुनै सबै क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएकै हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ यो नदिएको पनि हुनसक्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन हुन्छ नै भन्ने छैन। र टोटल कस्ट भयो। अब टोटल कस्ट त भयो, हामीले त नाफा कमाउनको लागि, हामी त प्रोफिट ओरिएन्टेड भएर हामीले हिसाब गर्ने हो नि त। हामी त पैसा कमाउनको लागि सबै कुरा यो म्यानुफ्याक्चर गर्ने भनेको कमाउनको लागि हो भनेपछि अफकोर्स प्रोफिटले ठुलो एउटा रोल खेल्छ। त्यही भएर यसमा के जोडिदिनुहोस्, एड प्रोफिट भन्नुहोस्। टोटल कस्टमा प्रोफिटलाई जोडिदिनुहोस्, होइन, टोटल कस्टमा प्रोफिटलाई जोडिदिनुहोस् र यो हाम्रो हुन्छ सेल्स, र यो भयो हाम्रो सेल्स। अब यहाँ एउटा कुरा आयो क्या, प्रोफिट। यो प्रोफिट भनेको दुईटा बेसिसमा हामीले तयार पार्न सक्छौँ। एउटा भनेको टोटल कस्टको आधारमा र अर्को भनेको हाम्रो सेल्सको आधारमा। टोटल कस्ट जति हुन्छ त्यसको 10% होइन, सेल्स जति हुन्छ त्यसको 20% भनेपछि टोटल कस्टको आधारमा पनि डिटरमाइन गर्न सकिन्छ। अर्को भनेको सेल्सको आधारमा पनि डिटरमाइन गर्न सकिन्छ। यो चाहिँ क्वेसनले भनिदिएको हुन्छ है तपाईँलाई, के को आधारमा प्रोफिट डिटरमाइन भइरहेको छ, कति पर्सेन्ट, कस्टको आधारमा हो कि सेल्सको आधारमा। अब जाउँ टेन्डर सिट। अब टेन्डर सिटको फर्मेट केही पनि गाह्रो छैन, कस्ट सिट बुझिसक्नुभयो। अब टेन्डर सिट, टेन्डर सिट भनेको अनुमानित खर्च भइसकेको छैन, तपाईँले इस्टिमेट गर्दै हुनुहुन्छ। अब आउँदो वर्ष तपाईँको डाइरेक्ट मेटेरियल आज जति लागेको छ त्यति नै हुन्छ भन्ने छैन, महँगाइले अथवा इन्फ्लेसन रेटले त्यो हाई भएको हुनसक्छ, बढ्न सक्छ होइन। र त्यही कस्ट सिटलाई नै हेरेर त्यसलाई नै इभ्यालुएसन गरेर एनालाइसिस गरेर हामी टेन्डर सिट बनाउँछौँ। र टेन्डर सिट बनाउँदा फर्मेट डिट्टु यही हो। र तर लास्टमा चाहिँ के हुँदैन भन्दा यहाँ सेल्स हुँदैन, यहाँ के हुन्छ, टेन्डर प्राइस। टेन्डर प्राइस तपाईँले टेन्डर हाल्ने हो क्या, ल म यतिसम्ममा यो यति म्यानुफ्याक्चर गर्न सक्छु, टेन्डर हालियो, यो अनुमानित हो, त्यही भएर तपाईँ यहाँ सेल्स भन्न पाउनु हुन्न। ल ठिक छ, यति गरेपछि हाम्रो फर्मेट तयार हुन्छ। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि जुन वर्किङ नोटहरू तपाईँलाई चाहिन्छ नि हो, त्यो कुराहरू अब हामी यहाँ हिसाब गर्छौँ है त। अब यहाँ के हुन्छ भने कस्ट सिटको लागि सबै इन्फर्मेसन क्वेसनले दिएको हुन्छ। डाइरेक्ट मेटेरियल कति हो, डाइरेक्ट वेजेस कति हो, फ्याक्ट्री ओभरहेड कति हो, अफिस ओभरहेड कति हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति हो, हरेक कुराहरू कस्ट सिटको लागि क्वेसनले सबै दिएको हुन्छ। तर जब हामी टेन्डर सिटमा जान्छौँ नि तब हामीलाई केही पनि दिएको हुँदैन क्या। कहिलेकाहीँ चाहिँ हामीलाई यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएको हुन्छ, बाँकी कुरा केही पनि दिएको हुँदैन। यो तलको सबै कुराहरू हामीले फिलअप गर्नुपर्छ, यो तलको एमाउन्टहरू सबै हामीले आफै फिलअप गर्नुपर्छ हो। अब त्यो फिलअप गर्दाखेरि केही नियमहरू हामीले जान्नुपर्छ। कहिलेकाहीँ क्वेसन साइलेन्ट पनि हुन्छ, कहिलेकाहीँ क्वेसनले केही भनिदिएको हिन्ट्स पनि दिएको हुन्छ। तर हिन्ट्स दिएको छैन भने त्यो साइलेन्ट भएको अवस्थामा हामीले केही एजम्सन, केही मान्यता राखिदिनुपर्छ। के के हो त त्यो मान्यता भन्दा, जस्तै एउटा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस त ठिकै छ, प्राइम कस्टमर ठिकै छ। अब यो तलको factory overhead, office overhead, selling and distribution overhead हो, यो कुरामा चाहिँ हामीले केही कुरा मान्यता अथवा एजम्सन राख्नुपर्छ कि त प्लस कहिलेकाहीँ क्वेसनले आफै भनिदिएको हुन्छ। के गर्नु पर्यो भने नि, यो जुन फ्याक्ट्री ओभरहेड छ, यदि क्वेसन साइलेन्ट छ भने, बुझ्नुहोस् है, यो कुरालाई एकदम माइन्डमा सेट गरेर राख्नुहोस् है, यदि क्वेसन साइलेन्ट छ भने फ्याक्ट्री ओभरहेड जहिले पनि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकालिन्छ। यदि क्वेसन साइलेन्ट छ भने फ्याक्ट्री ओभरहेड हामी जहिले पनि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकाल्छौँ। तर क्वेसनले भनिदियो यो फ्याक्ट्री ओभरहेड चाहिँ प्राइम कस्टको आधारमा निकाल्नु भन्यो भने त्यो अवस्थामा हामी प्राइम कस्टकै आधारमा निकाल्छौँ यदि क्वेसनले भनिदिएको छ भने। छैन भने हामी फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकाल्छौँ। अब अर्को के छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। यो चाहिँ के को आधारमा निकाल्छौँ भने यदि क्वेसन साइलेन्ट छ भने, क्वेसनले केही भनेको छैन भने हामी यो फ्याक्ट्री कस्टको आधारमा निकाल्छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जहिले पनि if question is silent हामी यो चाहिँ के को बेसिसमा निकाल्छौँ भन्दा फ्याक्ट्री कस्ट अथवा कहिलेकाहीँ वर्क कस्ट पनि हुनसक्छ है। Office and administrative overhead if question is silent हामी के को बेसिसमा निकाल्छौँ त फ्याक्ट्री कस्ट। र त्यसै गरी अर्को के छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। र यो पनि हाम्रो एजम्सन के हुन्छ, क्वेसन साइलेन्ट भएको खण्डमा फ्याक्ट्री कस्टकै आधारमा निकाल्छौँ। अब बुझ्नुहोस्, फ्याक्ट्री ओभरहेड भनेको डाइरेक्ट लेबर र डाइरेक्ट वेजेसको आधारमा, र बाँकी जे जे ओभरहेड छन्, बाँकी भनेको अफिस ओभरहेड होला, एडमिनिस्ट्रेटिभ ओभरहेड होला, र अर्को सेलिङ ओभरहेड अथवा सेलिङ एक्सपेन्सेस होला, यी कुराहरू चाहिँ जहिले पनि हामी फ्याक्ट्री कस्टको आधारमा निकाल्छौँ। हो, यति कन्सेप्ट बुझेपछि हामी फर्मुलामा जान्छौँ है त। फर्मुला के हो भन्दा जस्तो फ्याक्ट्री ओभरहेड तपाईँलाई निकाल्नु छ र यसको पर्सेन्टेज निकाल्नु छ, percentage of factory overhead, factory ओभरहेडको percentage निकाल्नु छ। यो के को बेसिसमा छ भन्दाखेरि पहिला सुरु त फ्याक्ट्री ओभरहेड जे निकाल्नु छ, जे को पर्सेन्टेज निकाल्नु छ त्यो माथि राखिदिनुहोस्, डिभाइडेड के को आधारमा निकालिन्छ। यदि क्वेसन साइलेन्ट छ भने हामी यो जहिले पनि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस एउटै कुरा हो, डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस भन्नु एउटै कुरा हो। यसको आधारमा हामी एउटा पर्सेन्टेज निकाल्छौँ है, किनभने यो पर्सेन्टेज हामीलाई चाहिन्छ। टेन्डर सिट गर्दाखेरि यो पर्सेन्टेजले ठुलो रोल खेल्छ। अब अर्को हामीलाई के चाहिन्छ, पर्सेन्टेज अफ अर्को के ओभरहेड हुनसक्छ हाम्रो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब यदि यसको पर्सेन्टेज चाहियो भने जे को पर्सेन्टेज निकाल्नु हो नि तपाईँलाई, त्यो माथि राखिदिनुहोस् के, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब क्वेसनले ल यसको बेसिसमा प्राइम कस्टको बेसिसमा भन्यो भने प्राइम कस्टै राखिदिनुहोस्, तर यदि क्वेसन साइलेन्ट छ भने अघि मैले भनिसकेँ यो जहिले पनि के को बेसिसमा निकालिन्छ, फ्याक्ट्री कस्ट, यदि क्वेसन साइलेन्ट भएको खण्डमा। र अब अर्को जाउँ, पर्सेन्टेज हाम्रो केमा हुनसक्छ, पर्सेन्टेज अफ सेलिङ एक्सपेन्सेस अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल मैले सेलिङ ओभरहेड मात्रै लेखेँ, जे निकाल्नु छ त्यो माथि राखिदिनुहोस्, सेलिङ ओभरहेड। क्वेसनले ल यसको बेसिसमा भन्यो भने त्यसैको त्यही लेखिदिनुहोस्, र यदि क्वेसन साइलेन्ट छ भने यो जहिले पनि हामी फ्याक्ट्री कस्टको आधारमा निकाल्छौँ है। हामीलाई चाहिने ओभरहेडहरू के के हो, एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र अर्को सेलिङ ओभरहेड। यिनीहरूको पर्सेन्टेज निकाल्नु छ भने जे को पर्सेन्टेज निकाल्नु छ त्यो माथिपट्टि राखिदिनुहोस्, हेर्नुहोस्, अनि तलपट्टि के को बेसिसमा निकाल्ने। क्वेसन साइलेन्ट छ फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकालिन्छ। क्वेसन साइलेन्ट छ office and administrative overhead plus selling overhead चाहिँ हामी फ्याक्ट्री कस्टको आधारमा निकाल्छौँ, ठिक छ। र यो चाहिँ हाम्रो फर्मुला भयो। अब यस पछाडि हामी सिधै एचएसइबी अथवा एनडिबीमा पास्ट कुनै क्वेसनहरू हामी सल्भ गर्छौँ। र नर्मली क्वेसन दुई खालको हुन्छ, एउटा युनिटवाला हुन्छ, युनिट दिएको, एउटा युनिट नभइकन डाइरेक्टली तपाईँलाई एमाउन्ट दिएको हुन्छ। त्यो दुइटै खालको क्वेसन अब हामी यहाँ तपाईँलाई कभर हुने गरी सोल्युसन गरेर देखाइदिन्छौँ। यहाँ हामीसँग 2075 सेट ए को क्वेसन रहेको छ र क्वेसन हेरौँ। The details of manufacturing and other costs are भनेर दिएको छ। यो भनेको हामीलाई अघिल्लो वर्षको कस्ट हो र के के दिएको छ, डाइरेक्ट मेटेरियल 1 लाख लागेछ, डाइरेक्ट लेबर 80,000 लागेछ, फ्याक्ट्री ओभरहेड फ्याक्ट्रीको खर्च हाम्रो 60,000 लागेछ, एडमिनिस्ट्रेटिभ ओभरहेड प्रशासनिक खर्च हाम्रो 50,000 लागेछ र सेलिङ ओभरहेड हाम्रो 30,000 लागेको रहेछ। अब तलपट्टि के भन्दैछ भन्दा following estimate cost were made for submitting tender. Estimate अथवा टेन्डर सबमिट गर्नको लागि केही अनुमानित रकमहरू लागतहरूको विवरण तल दिएको छ हैन। यानि कि के बुझ्नुहोस् भन्दा यो माथिको पार्ट हाम्रो लागि कस्ट सिट हो र तलको पार्ट हाम्रो लागि टेन्डर सिट हो। र नर्मली कस्ट सिटमा जाने आइटमहरू सबै दिएको हुन्छ, किनभने यो विगतको खर्च हो, यहाँ सबै इन्फर्मेसनहरू तपाईँलाई दिएको हुन्छ, प्रोभाइड गरेको हुन्छ। तर हामीलाई डिटेलमा कहाँको इन्फर्मेसन दिएको हुँदैन भन्दा तल टेन्डर सिटको लागि हो। यसको लागि चाहिँ अघि जुन मैले तपाईँलाई फर्मुला लेखाएको थिएँ हो, त्यो कुराहरू अलिकति बुझ्नलाई जरुरी छ। र अब यहाँ हेरौँ एस्टिमेसन के के रहेछ त टेन्डर सिटको लागि। टेन्डर सिटमा जाने भनेको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको रहेछ, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर। अब अर्को हामीलाई के चाहियो, फ्याक्ट्री ओभरहेड चाहियो, एडमिनिस्ट्रेटिभ ओभरहेड चाहियो, अनि अर्को के चाहियो, सेलिङ ओभरहेड चाहियो। अब के भन्दैछ भन्दा क्वेसनले फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट लेबरको आधारमा, र यो फ्याक्ट्री ओभरहेड जुन तपाईँलाई निकाल्नु पर्छ के को आधारमा निकाल्नुहोस् रे, डाइरेक्ट लेबरको आधारमा निकाल्नुहोस्। र अर्को के भनेको छ भन्दा एन्ड अदर ओभरहेड, र बाँकी ओभरहेड भनेको के के हो, फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको आधारमा र अदर बाँकी ओभरहेड भनेको एउटा एडमिनिस्ट्रेटिभ ओभरहेड हो, अर्को तपाईँको के हो, सेलिङ ओभरहेड हो। यो दुईटा चाहिँ के को आधारमा रे, based on work cost. Work cost भनेको के हो, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टलाई नै के भनिन्छ, वर्क कस्ट भनिन्छ। And factory wants on 25% profit on sales. र फ्याक्ट्रीको उद्देश्य चाहिँ के हो, 25% जति उसले सेल्स गर्छ, टेन्डर प्राइस हुन्छ, त्यो टेन्डर प्राइस अथवा सेल्स एउटै कुरा हो, टेन्डर प्राइस र सेल्स भनेको, त्यसको 25% चाहिँ उसले नाफा खोजिरहेको छ, चाहेको छ। र अब यसलाई हामी सोल्युसनमा छौँ है त। पहिला सुरु कस्ट सेट गर्नु पर्यो।
किन क्वेसनले रिक्वायर्डमा के भनेको छ हेर्नुहोस्, एउटा कस्ट सिट मागेको छ, एउटा टेन्डर सिट। यो भनेको ओभरअल 10 मार्क्सको क्वेसन हो। पहिला सुरु कस्ट सिट यतापट्टि राख्नुहोस्, पार्टिकुलर्स र यतापट्टि अमाउन्ट। पहिलो स्टेप के हो, तपाईँले कस्ट सिट गर्दाखेरि माथिको पार्ट राख्नु पर्यो, टेन्डर सिट गर्नको लागि तलको पार्टहरू हेर्नु पर्यो। अब कस्ट सिट गर्दाखेरि म माथिको पार्ट हेर्छु, यानि कि अघिल्लो वर्ष लास्ट इयरको म इन्फर्मेसनहरू हेर्छु। र पहिला सुरु हाम्रो फर्स्ट काम के हो भन्दा डाइरेक्ट खर्चहरू हामी राख्छौँ। डाइरेक्ट भनेको जस्तो यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट मेटेरियल र अर्को के दिएको छ यहाँ, डाइरेक्ट लेबर। डाइरेक्ट मेटेरियल हामीलाई 1 लाख दिएको छ र डाइरेक्ट लेबर हाम्रो 80,000 छ, 1 लाख र 80,000। अब हामी के गर्छौँ, डाइरेक्ट डाइरेक्ट जे जे खर्च दिएको छ त्यसलाई जोडेर हामी के निकाल्छौँ, प्राइम कस्ट निकाल्छौँ। र यो डाइरेक्ट डाइरेक्ट खर्चलाई जोडेर के आउँछ, प्राइम कस्ट आउँछ। प्राइम कस्ट कति आयो, 1 लाख प्लस 80,000 भनेको 1,80,000 हुन्छ। अब हाम्रो यस पछाडिको काम के हो, हामी जोड्दै जान्छौँ। पहिलो स्टेपमा हामी फ्याक्ट्रीको खर्च जोड्छौँ, यानि कि क्वेसनले फ्याक्ट्री ओभरहेड दिएको छ, हेर्नुहोस् अहिले फर्मेटकै कुरा हो यो, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति दिएको छ हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड हाम्रो 60,000 दिएको छ। अब जोड्नुहोस्, 1,80,000मा 60,000 जोड्नु भनेको 2,40,000। र यसलाई के भनिन्छ, फ्याक्ट्री कस्ट। यसलाई के भनिन्छ, फ्याक्ट्री कस्ट। फ्याक्ट्री ओभरहेड जोडेर आएकोलाई हामी फ्याक्ट्री कस्ट भन्छौँ अथवा यसलाई वर्क कस्ट पनि भन्न सकिन्छ। अब यस पछाडि हामी के जोड्छौँ त भन्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिसको खर्च, प्रशासनिक खर्च हो, यस्तो कुराहरू हामी जोड्छौँ। र हामीलाई के दिएको छ क्वेसनले हेर्नुहोस् त, एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ हो। अब यो जोडौँ, एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ, एडमिनिस्ट्रेटिभ ओभरहेड हेर्नुहोस् त 50,000 रुपियाँ छ। 2,40,000मा 50,000 जोड्नु भनेको 2,90,000 भयो। र अब प्रशासनिक खर्च जोडिसके पछाडि यसलाई हामी के भन्छौँ, कस्ट अफ प्रडक्सन। अब फाइनली हामी के जोडौँ, हाम्रो लास्ट ओभरहेड छ सेलिङ ओभरहेड, बेच्दा लागेको खर्च, सेलिङ ओभरहेड। र सेलिङ ओभरहेड हाम्रो कति छ क्वेसनले दिएको हेर्नुहोस्, 30,000। मैले यहाँ अरू केही गरेको छैन, जस्ट दिएको कस्टहरू जोड्दै जोड्दै गएको। पहिला सुरु डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस जोड्दै 1,80,000 भयो हेर्नुहोस्। त्यसपछि मैले फ्याक्ट्रीको ओभरहेड जोडेँ 60,000 जोडेँ, कति भयो, 240 भयो। त्यस पछाडि मैले फेरि 50,000 जोडेँ, के आयो हेर्नुहोस्, कस्ट अफ प्रोडक्सन आयो। त्यसपछि लास्टमा मैले के जोडेँ, 30,000 जोडेँ। र अब मैले सबै खर्च जोडिसकेँ, त्यही भएर म यसलाई के भन्छु, टोटल कस्ट। र टोटल कस्ट कति छ निकाल्नुहोस्, 290मा 30 जोड्दाखेरि 3,20,000। र यति गरेपछि हाम्रो कस्ट सिट त सकियो। अब जाउँ कहाँ, टेन्डर सिट। तर टेन्डर सिटमा तपाईँलाई यो सबै यही इन्फर्मेसनहरू भर्नुपर्छ, तर इन्फर्मेसनहरू छैन, एमाउन्टहरू छैन। यसको लागि हामीले निकाल्नुपर्छ। र निकाल्नको लागि पहिला सुरु अघि मैले जुन तपाईँलाई फर्मुला लेखाएको थिएँ हो, त्यो फर्मुलाहरू तपाईँ अहिले निकालिदिनुहोस्, त्यो वर्किङ नोट अब गर्नुहोस्। जस्तो हामीलाई यहाँ हेर्नुहोस् त, टेन्डर सिटमा यो सबै आइटमहरू भर्नुपर्छ। डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ। ल हेर्नुहोस्, डाइरेक्ट मेटेरियल दियो, डाइरेक्ट लेबर दियो, यानि कि प्राइम कस्ट त्यो बेला आउँछ। तर तलको इन्फर्मेसन केही पनि दिएको छैन क्या। तपाईँलाई जस्ट के भनिदिएको छ, फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको आधारमा, फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको आधारमा, र बाँकी रहेको अदर ओभरहेड भनेको एडमिनिस्ट्रेटिभ overhead plus selling overhead, यिनीहरू चाहिँ हाम्रो के को आधारमा हुन्छ, फ्याक्ट्री कस्टको आधारमा हुन्छ, क्वेसनले भनिदिएको छ। र अघि मैले तपाईँलाई के एजम्सनको कुरा गरेको थिएँ, यदि क्वेसन साइलेन्ट भइदिएको भए पनि हामीले गर्ने यही हो। अब जाउँ सोलुसनमा है त, टेन्डर सिट। तर टेन्डर सिट गर्नुभन्दा अगाडि तपाईँले वर्किङ नोट गर्नु भने सजिलो हुन्छ। म प्लस टेन्डर सिट गर्दा गर्दै तलपट्टि वर्किङ नोट भनेर गरिदिन्छु। तपाईँले भन्ने यही कुरा हो, जस्ट माथि टोटल कस्ट भइहाल्छ। अब तलपट्टि तपाईँले प्रोफिटको पार्ट पनि जोडिदिनुहोस्, किनभने क्वेसनले यहाँ प्रोफिटको पार्ट पनि जोडेको छ। तपाईँले कम्पनीले 25% नाफा खोजिरहेको छ।
टोटल कस्टमा प्रोफिट जोडिदिनुहोस् र प्रोफिट जोडेर आएकोलाई हामी के भन्छौँ? Tender price. ल, अब हाम्रो टेन्डर सिटको लागि फर्मेट यो हुन्छ, किनभने तलपट्टि क्वेसनले के भनेको छ, 25% नाफा पनि उसले चाहिरहेको छ, भनेपछि प्रोफिट पनि तपाईँले देखाउनु पर्ने भयो। तर देखाउनु त देखाउँछ, फर्मेट त एउटै भयो, तर यहाँ एमाउन्ट चाहिँ बेग्ला बेग्लै हुन्छ, अहिलेको जस्तो हुँदैन। जस्तो टेन्डर सिटमा गएपछि पहिला सुरु हेर्नुहोस् त, के भनेको छ, फलोइङ एस्टिमेट कस्ट, यो एस्टिमेटेड गरेको कस्ट, यानि कि यो टेन्डर सिटको लागि दिएको कस्ट लागतको विवरण रहेछ। के के रहेछ भन्दा डाइरेक्ट मेटेरियल छ 60,000, राख्नुहोस् डाइरेक्ट मेटेरियल 60,000, र अर्को डाइरेक्ट लेबर छ कति, 40,000। ठिक छ, डाइरेक्ट मेटेरियल 60,000, डाइरेक्ट लेबर 40,000। ल अब यसलाई जोड्नुहोस्, कति आयो, 1 लाख आयो। 1 लाख आउँछ भने यो के हो हाम्रो लागि प्राइम कस्ट। डाइरेक्ट डाइरेक्ट खर्च जोडेर आएकोलाई हामी के भन्छौँ, प्राइम कस्ट। ल प्राइम कस्ट आयो कति, 1 लाख रुपियाँ। अब जोड्नु पर्यो के, फ्याक्ट्री ओभरहेड। तर फ्याक्ट्री ओभरहेड कति छ हामीलाई थाहा छ? थाहा छैन, हामीलाई इन्फर्मेसन अरू केही पनि छैन। जस्ट के भनिदिएको छ, फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको आधारमा निकाल्नुहोस्, फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको आधारमा निकाल्नुहोस्, यो भनेको छ। भनेपछि अब तपाईँले वर्किङ नोट गर्नु पऱ्यो कि अहिले जुन मैले तपाईँलाई फर्मुला ल्याएको थिएँ, तलपट्टिको वर्किङ नोट भन्नुहोस्। पहिला सुरु पर्सेन्टेज अफ, तपाईँलाई जे निकाल्ने हो नि त्यसको पर्सेन्टेज निकाल्नुहोस् कि। जस्तो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्नुहोस्, percentage of factory overhead, factory ओभरहेडको percentage निकाल्नु पर्यो। अब कसरी निकाल्ने, फर्मुला के भन्दा सम्झिन सजिलो छ, जे को पर्सेन्टेज निकाल्ने हो त्यो माथि फ्याक्ट्री ओभरहेड, जे को पर्सेन्टेज निकाल्नु छ त्यो माथि राख्नुहोस् र के को बेसिसमा निकाल्ने हो, के को बेसिसमा निकाल्ने हो त्यो चाहिँ तलपट्टि राख्नुहोस्। जस्तो यो हामी डाइरेक्ट लेबरको आधारमा निकाल्छौँ, किनभने क्वेसनले भनेको छ हेर्नुहोस् न, factory overhead on direct labour, factory overhead चाहिँ डाइरेक्ट लेबरको आधारमा निकाल्नु पर्छ, क्वेसनले भनिदिएको छ। नभनेको भए पनि हाम्रो एजम्पसन यही हो। र इन्टु 100 गर्नुहोस्। ल अब यहाँबाट तपाईँले एउटा पर्सेन्टेज निकाल्न सक्नुहुन्छ। अब म फिलअप गर्छु है त। फ्याक्ट्री ओभरहेड जुन अगाडि हामीले टेन्डर सिट गर्नुभन्दा अगाडि कस्ट सिट गरेको थियो नि, हो त्यहाँको एमाउन्ट राख्नुपर्छ है। तपाईँले जुन यो पर्सेन्टेज निकाल्नुहुन्छ वर्किङ नोटमा, यहाँ भर्ने एमाउन्ट भनेको टेन्डर सिट गर्नुभन्दा अगाडिको जुन कस्ट सिट थियो हो त्यसको एमाउन्टहरू तपाईँले राख्ने हो है। जस्तो हेर्नुहोस् फ्याक्ट्री ओभरहेड अघि कति थियो, कस्ट सिटमा कति थियो, कस्ट सिटमा हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड भनेको 60,000 थियो। अघि कस्ट सिटलाई हेरेर राख्नुहोस्, मैले यहाँ कस्ट सिटको पार्ट त मेटिसकेँ, तर तपाईँले यदि सोल्युसन गर्दै हुनुहुन्छ भने तपाईँसँग त हुन्छ। भनेपछि यहाँ राख्ने भनेको कस्ट सिटको इन्फर्मेसन राख्ने हो। यो वर्किङ नोटमा तपाईँले कस्ट सिटको पार्ट राख्नुहोस्, झुक्किएर पनि यहाँको इन्फर्मेसन नराख्नु होला। अब यहाँ फ्याक्ट्री ओभरहेड कस्ट सिटमा कति थियो त भन्दा 60,000 थियो, डिभाइडेड बाई डाइरेक्ट लेबर। अघि कस्ट सिटमा डाइरेक्ट लेबर कति थियो, 80,000 इन्टु 100। अब यसलाई सल्भ गर्नुहोस्, कति आयो, 2 3 जा 2 4 जा, 4 भागको 3 भाग, यानि कि यो 75% अथवा तपाईँले फ्रेक्सनमा पनि राख्न सक्नुहुन्छ, मैले पर्सेन्टेजमा निकाल्दैछु, यानि कि यो भनेको हाम्रो लागि 75% हुन्छ। अब यसले के बुझाउँछ, यो 75% आयो नि यो फर्मुला लगाउँदा के बुझ्छ भने अघि कस्ट सिटमा अघि लास्ट इयर होइन अघिल्लो वर्ष के भएर रहेछ भन्दा यो फ्याक्ट्री ओभरहेड भनेको चाहिँ डाइरेक्ट लेबर जति हुन्छ नि डाइरेक्ट लेबरको 75% रहेछ। जस्तो डाइरेक्ट लेबर 100 रुपियाँ भयो भने फ्याक्ट्री ओभरहेड चाहिँ 75 रुपियाँ हुने रहेछ। भनेपछि अहिले पनि त्यही रेसियोमा जाउँ भन्न खोजे हो। यो कति पर्सेन्ट हुँदो रहेछ, 75%। के को पर्सेन्ट, जति डाइरेक्ट लेबर हुन्छ त्यसको 75% हुने रहेछ। भनेपछि पहिला सुरु तपाईँ पर्सेन्टेज निकाल्नुहोस्। अब हामीसँग त्यहाँ इन्फर्मेसन छैन, फ्याक्ट्री ओभरहेड कहाँबाट निकाल्ने भन्दाखेरि एउटा आधार दिएको छ अन डाइरेक्ट लेबर, र त्यसैको आधारमा हामीले पर्सेन्टेज निकाल्यौँ। पर्सेन्टेज कति निस्क्यो, 75%। के को आधारमा, डाइरेक्ट लेबरको आधारमा। भनेपछि इन्टु डाइरेक्ट लेबर कति छ हेर्नुहोस्, 40,000। तपाईँले के गर्नुपर्ने रहेछ, जे को आधारमा हो त्यो यहाँ ब्राकेटमा राखिदिनुहोस्, त्यसलाई एउटा पर्सेन्टेजले मल्टिप्लाई गर्नुपर्छ र पर्सेन्टेजको फर्मुला यहाँ राखेर यसरी निकाल्नुहोस्। अब 40,000को 75% भने कति हुन्छ तपाईँ हिसाब गर्नुहोस्। 40,000को 75%, 75 4 जा 30,000 र यसलाई जोडिदिनुहोस्, आयो कति, 1,30,000।
अब फ्याक्ट्री कस्ट त निकाल्यो हामीले। अब यस पछाडि पालो आयो कि एडमिनिस्ट्रेटिभ ओभरहेड र के आयो सेलिङ ओभरहेड, दुईटा निकाल्नु छ। क्वेसनले के भनेको छ हेर्नुहोस् है, अदर ओभरहेड, अदर ओभरहेड भनेको दुईटै ओभरहेड क्या, एडमिनिस्ट्रेटिभ ओभरहेड पनि सेलिङ ओभरहेड पनि। यो बाँकी रहेको other overhead based on work cost, work कस्टको आधारमा निकाल्नुहोस्। वर्क कस्टको जस्तो फ्याक्ट्री कस्ट चाहिँ डाइरेक्ट लेबरको आधारमा निकाल्नुहोस्, त्यही भएर हामीले इन्टु 40,000 गरेका थियौँ होइन। अब एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ ओभरहेड चाहिँ के को आधारमा अरे वर्क कस्ट। अहिले मैले भनेको छु वर्क कस्ट भन्नु र फ्याक्ट्री कस्ट भन्नु एउटै हो। यो फ्याक्ट्रीलाई कहिलेकाहीँ वर्क भन्ने एउटा टर्मले रिप्लेस गर्न सक्छ। भनेपछि यो 1,30,000 जुन फ्याक्ट्री कस्ट छ यसको आधारमा निकाल्नुहोस्, यानि कि जे को आधारमा निकाल्ने हो त्यसलाई ब्राकेटमा त्यो एमाउन्ट राखिदिनुहोस्। जस्तो 1,30,000 हो, यसको आधारमा निकाल्नुपर्छ। र सेलिङ ओभरहेड पनि के को आधारमा, यो 1,30,000को आधारमा, किनभने क्वेसनले भनेको छ यो भनेको फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट यसको आधारमा निकाल्नुहोस्। जे को आधारमा निकाल्नु भने हुन्छ त्यसलाई टक्क ब्राकेटमा राखिदिनुहोस् र तपाईँले एउटा पर्सेन्टेजले मल्टिप्लाई गर्नुपर्छ। त्यो पर्सेन्टेज तपाईँले वर्किङ नोटमा निकाल्नुहोस् अहिलेको जस्तै पर्सेन्टेज अफ, अब जस्तो एडमिनिस्ट्रेटिभ ओभरहेडको निकाल्नु पहिला सुरु, जे को पर्सेन्टेज निकाल्दै हुनुहुन्छ त्यो माथि राख्नुहोस्। एडमिनिस्ट्रेटिभ ओभरहेड यो म निकाल्दैछु र के को आधारमा निकाल्ने हो, के को बेसिसमा निकाल्ने हो त्यो तल राख्नुहोस्। जस्तो यहाँ क्वेसनले भनेको छ वर्क कस्टको आधारमा अथवा फ्याक्ट्री कस्टको आधारमा निकाल्नुहोस् भनेको छ, इन्टु 100%। अब अहिले पनि अहिलेको जस्तै अहिलेकै प्रोसेस फलो गरौँ। यहाँ राख्ने एमाउन्ट चाहिँ अघि योभन्दा अगाडि टेन्डर सिट गर्नुभन्दा अगाडि जुन कस्ट सिट हुन्छ हो त्यो कस्ट सिटको इन्फर्मेसन तपाईँले राख्ने हो। अब अगाडि कस्ट सिटमा कति थियो त एडमिनिस्ट्रेटिभ ओभरहेड हेर्नुहोस् त, अगाडि हामीले जुन मैले त मेटिसकेँ तर यहाँ कति थियो भन्दा एडमिनिस्ट्रेटिभ ओभरहेड हाम्रो 50,000 थियो। अहिलेको कस्ट सिट हेरेर राख्नुहोस् है, 50,000 डिभाइडेड बाई फ्याक्ट्री कस्ट। अघि कस्ट सिटमा फ्याक्ट्री कस्ट कति आएको थियो? फ्याक्ट्री कस्ट भनेको यो तिनवटा जोडेर आएको थियो नि, प्राइम कस्ट, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर आएको थियो। अघि हाम्रो आएको थियो 2,40,000, मैले यहाँ मेटिसकेको छु त्यही भएर यहाँ छैन, तर अघि हामीले हिसाब गर्दा कति थियो 2,40,000। कस्ट सिटमा हेरेर राख्नुहोस् 2,40,000, 2,40,000। र अब पर्सेन्टेज निकाल्नुहोस्, 2,40,000को 50,000 भनेको 2,40,000को कति पर्सेन्टेज हो भनेको 50,000 भनेको 2,40,000को कति पर्सेन्ट हो भन्दाखेरि 20.83%, 20.83%। अब यही पर्सेन्टेज तपाईँ यहाँ राखिदिनुहोस् 20.83। मैले यहाँ स्पेसको अभावले अलिकति यहाँ गजाङ गुजुङ भएको छ, सायद तपाईँहरूले माइन्ड गर्नु भएको छैन, र यसलाई यहाँ त्यो पर्सेन्टेजलाई यहाँ राखिदिनुहोस्। अब हिसाब गर्नुहोस्, 20.83% इन्टु 1,30,000 भनेको तपाईँको आउँछ यो 27,079 यति आउँछ। भनेपछि अब यसलाई जोडिदिनुहोस्, प्लस कति 1,30,000 जोडिदिनुहोस् त्यसमा, भनेपछि हाम्रो आयो 1,57,079 यति आयो। अब पालो आयो कि सेलिङ ओभरहेड। सेलिङ ओभरहेड पनि के को आधारमा, फ्याक्ट्री कस्ट, यो वर्क कस्ट फ्याक्ट्री कस्टको आधारमा 1,30,000को आधारमा निकाल्नुहोस् भनेको छ। त्यो 1,30,000 त मैले राखेँ, तर पर्सेन्टेज त चाहियो नि। पर्सेन्टेज तपाईँले यसरी नै वर्किङ नोटमा निकाल्नु पर्यो। अब वर्किङ नोटमा निकालौँ, जे को निकाल्दै हुनुहुन्छ नि, जस्तो सेलिङको निकाल्दै हुनुहुन्छ भने पर्सेन्टेज अफ सेलिङ ओभरहेड, र जे को निकाल्दै हुनुहुन्छ फर्मुलामा त्यो माथिपट्टि हुन्छ, र के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा भनेको छ। अघि फ्याक्ट्री कस्ट हाम्रो 2,40,000 थियो, यहाँ पनि 2,40,000 हुन्छ। तर अघि कस्ट सिटमा यहाँ यो पर्सेन्टेज निकाल्दा ख्याल गर्नुहोस्, जहिले पनि हामीले कस्ट सिटको राख्ने हो है। र अघि कस्ट सिटमा सेलिङ ओभरहेड कति थियो भन्दा 30,000 थियो, र अघि यो कस्ट सिटमा हाम्रो फ्याक्ट्री कस्ट कति थियो 2,40,000 थियो अघि कस्ट सिटमा। भनेपछि यहाँबाट एउटा पर्सेन्टेज निकाल्नुहोस्। र अब यसलाई पनि हिसाब गर्दाखेरि कति आयो त भन्दाखेरि यो 30,000 2,40,000को कति पर्सेन्ट हो त भन्दाखेरि यो हाम्रो 12.5% रहेछ। 30,000 बाई 2,40,000 इन्टु 100 भनेको यो हाम्रो 12.5% रहेछ। अब हिसाब गर्नुहोस्, 12.5% इन्टु 1,30,000 र यो आउँछ हाम्रो 16,250। अब जोडिदिनुहोस् र के आउँछ हाम्रो टोटल कस्ट 16,250 प्लस 157079, 157079 यो जोडिदिनुहोस् र हाम्रो आयो कति 173329 र टोटल कस्ट आयो। अब जोड्नु पर्यो कि प्रोफिट। अब मैले अघि पनि भनेको छु यहाँ दुईटा केस आउन सक्छ तपाईँहरूको लागि। एउटा भनेको प्रोफिट भनेको कस्टको आधारमा दिएको हुनसक्छ, अर्को भनेको सेल्सको आधारमा अथवा टेन्डर प्राइसको आधारमा दिएको हुनसक्छ। अब हामीलाई क्वेसनले के को आधारमा भनेको छ ल हेर्नुहोस् त। Factory wants on 25% profit, उसलाई 25% नाफा कमाउने उसको चाहना छ, तर के को 25% सेल्सको, जति सेल्स गर्छ नि अथवा टेन्डर प्राइस जति हुन्छ नि त्यसको 25%, कि त टोटल कस्टको कि त टेन्डर प्राइस अथवा सेल्सको भन्न सक्छ। सेल्स भनेको छ भने टेन्डर प्राइसको कति पर्सेन्ट, 25%। अब हेर्नुहोस् है, हामीले सल्भ गर्दै जाँदाखेरि हामीसँग टोटल कस्ट त आयो। टोटल कस्टको 25% भने भए म यसको 1,73,329 को 25% सिधै राखिदिन्थेँ, तर मलाई के भन्यो सेल्स टेन्डर प्राइसको चाहिँ 25%, जब कि प्रोफिट जोडेपछि टेन्डर प्राइस आउने हो नि। अब यो नै छैन भने यसको 25% कसरी राख्ने हो? यस्तो बेला प्रब्लम आउन सक्छ। तपाईँ एउटा फर्मुला सम्झिनुहोस्। यस्तो बेला तपाईँले के गर्नु पर्यो भन्दा यदि सेल्सको पर्सेन्टेज दिएको छ भने है, जस्तै हेर्नुहोस् सेल्सको 25% हो, यस्तो अवस्थामा कस्टको 25% होइन, सेल्सको 25%, यस्तो अवस्थामा एउटा फर्मुला तपाईँ एप्लाई गरिदिनुहोस्, total cost into R upon 100 minus R, यो फर्मुला एप्लाई गर्नुहोस् है। यो गर्दाखेरि एकैचोटि एन्सर आउँछ, total cost into R upon 100 minus R. कुन बेला? जब सेल्सको 25%, सेल्सको 20%, सेल्समा चाहिँ एउटा पर्सेन्टेज दिएको छ भने तपाईँले यो फर्मुला लगाउनुहोस्, नत्र सिधै tender cost into R, R भनेको रेट कति पर्सेन्ट हो। अब यो फर्मुला लगाउनु पर्ने रहेछ है। यो फर्मुला लगाउँदाखेरि एकचोटि भ्यालु एमाउन्ट रिप्लेस गरौँ। टोटल कस्ट भनेको कति छ 173329, रेट are भनेको रेट कति पर्सेन्टेज हेर्नु त, 25% भनेको छ भने तपाईँ 25 भनेर राखिदिनुहोस् अपन 100 माइनस 25। र अब यसरी सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 173329 into 25 divided by 100 minus 25 भनेको 75 हो। भनेपछि यो तपाईँको आयो 57776.33। र अब यो मैले जोड्दै प्लस 173329 भनेपछि यो आयो तपाईँको 231105.33। तपाईँ राउन्ड अप पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो लागि के भयो टेन्डर प्राइस। अब यस पछाडि हामी एउटा युनिटवाला जुन क्वेसन हुन्छ त्यस्तो खालको क्वेसन सल्भ गरेर हेर्छौँ। अब हामीसँग यहाँ अर्को क्वेसन छ 2069 सेट बी, जहाँ चाहिँ युनिटको कुरा पनि राखिएको छ। र यदि सबसे टफ क्वेसन आएछ भने लगभग यस्तै खालको टफ क्वेसन हुन्छ। यदि टफ क्वेसन आएछ भने यहाँ के भनिएको छ भन्दा a company showed the following detail of its production cost for 2000 units of previous year. अघिल्लो वर्ष 2000 वटा सामान बनाउँदा कति खर्च लाग्यो त्यसको विवरण दिएको छ। यानि कि यो कस्ट सिट रहेछ, कतिवटा सामानको लागि 2000 वटा सामान बनाउनको लागि। र कति कति लागेको रहेछ, डाइरेक्ट मेटेरियल 2000 सामान बनाउनको लागि 40,000, डाइरेक्ट वेजेस 2000 सामान बनाउनको लागि 20,000, फ्याक्ट्री ओभरहेड 16,000, अफिस ओभरहेड 8,000, सेलिङ एक्सपेन्सेस 2,000। तपाईँले के बुझ्नु पर्यो भन्दा जुन यो डाइरेक्ट खर्च नि, डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस, यो भनेको यो युनिटसँग भर पर्छ क्या। तपाईँ थोरै सामान बनाउनुहुन्छ थोरै लाग्छ, धेरै सामान बनाउनुहुन्छ भने धेरै लाग्छ भनेपछि यो गोटाको हिसाबमा तपाईँले हिसाब गर्नु पर्यो, युनिटको हिसाबमा एक युनिटको कति पर्यो हो त्यसको आधारमा तपाईँले प्रिपेयर गर्नुपर्छ। अनि अर्को प्रोफिट चाहिँ कति छ, 20% अन सेलिङ प्राइस। र अब प्रोफिट चाहिँ कति रहेछ, सेलिङ प्राइस तपाईँ सेल्स जति गर्नुहुन्छ त्यसको 20%। अब अहिले भने जस्तो यस्तो बेला प्रोफिटको फर्मुला के हुन्छ भन्दा सेलिङ प्राइस अथवा सेल्सको पर्सेन्टेज दिन्छ भने total cost into R upon 100 minus R, यो फर्मुला युज गर्नुपर्छ है। प्रोफिट भनेको total cost into R upon 100 minus R. कुन बेला, जब प्रोफिट चाहिँ के भन्छ भने जब प्रोफिट चाहिँ हाम्रो सेलिङ प्राइस अथवा सेल्सको भन्छ भने त्यो अवस्थामा यो अहिले जुन मैले भने फर्मुला, यो फर्मुला तपाईँले एप्लाई गर्नुपर्छ। र अब तलपट्टि जाउँ, टेन्डर सिटको इन्फर्मेसन हो। टेन्डर सिट बनाउनको लागि के के भनेको छ, एस्टिमेटेड हो कुरा हो यो। The company wants to estimate cost for 3000 units। अब अघिल्लो वर्ष 2000 सामान बनाएको थियो, यो वर्ष पनि 2000 नै बनाउनु पर्छ भन्ने कम्पलसरी त छैन नि। उसको चाहना के छ भन्दाखेरि ऊ 3000 युनिट बनाउने उसको लक्ष्य छ, 3000 युनिट्स बनाउने उसको चाहना छ। त्यहाँ के भनेको छ, it is estimated that cost of raw material will be increase by 25%। अघिल्लो वर्ष यो मेटेरियलको कस्ट जति थियो नि, एउटा मेटेरियलको जति पर्थ्यो, जस्तो 10 रुपियाँ पर्थ्यो भने यो वर्ष कतिले बढ्छ अरे 25%। अघिल्लो वर्ष 10 रुपियाँ परेको थियो भने अब यो वर्ष पनि 10 रुपियाँ हुन्छ त? हुँदैन। के हुन्छ, 25%ले भाउ बढ्छ। 10 रुपियाँमा 25%ले भाउ बढ्नु भनेको एउटा सिम्पल तपाईँलाई एउटा ट्रिक दिन्छु, सिधै क्यालकुलेटर के गर्नुहोस्, 1 पोइन्ट जस्तो 25% भन्छ भने 1.25, 10% भन्छ भने 1.10 होइन, 100 मानिलिउँ 60% भन्छ भने 1.60 हो। यसो गरिदिनुहोस् एकैचोटि आउँछ है। भनेको ल मानिलिउँ अब अहिले क्वेसनले के भनेको छ, 25%ले भाउ बढ्छ, यानि कि 1.25 यो भनेको 12.5 आउँछ है। यानि कि अघिल्लो वर्ष 10 रुपियाँ परेको थियो नि, यो वर्ष कति हुन्छ, 12 रुपियाँ 50 पैसा, किनभने मूल्य भनेको 25%ले बढ्छ। क्वेसनले भनेको छ मेटेरियल will increase by 25%। त्यसै गरी मेटेरियलको खर्च 25%ले बढ्ने भयो। वेजेस जुन यो ज्यालाको खर्च छ मजदुरलाई दिने, यसको खर्च 20%ले बढ्छ अरे। Wages cost will be increase by 20%। अघिल्लो वर्ष एउटा युनिट बनाउन ज्याला कति लागेको थियो, त्यो ज्याला चाहिँ यस वर्ष 20%ले बढ्छ। अनि के भनेको छ, factory overhead on the basis of direct wages. Factory overhead चाहिँ तपाईँले डाइरेक्ट वेजेसको आधारमा निकाल्नु पर्यो र बाँकी ओभरहेड तपाईँको अफिस ओभरहेड र सेलिङ एक्सपेन्सेस चाहिँ तपाईँले फ्याक्ट्री कस्टको आधारमा, र यो अफिस ओभरहेड र सेलिङ एक्सपेन्सेस चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल्नुपर्छ। अब तपाईँलाई सोधेको छ कस्ट सिट लास्ट इयर र अर्को भनेको छ tender sheet including selling price. अब सोलुसनमा जाउँ। पहिला सुरु राखौँ कस्ट सिट। अब यो कस्ट सिट त हो, कतिवटा युनिटको लागि हो त्यो पनि तपाईँ देखाइदिनुहोस् है। यो कस्ट सिट यो माथिको पार्ट भनेको 2000 सामान बनाउनको लागि हो र टेन्डर सिट तलको पार्ट भनेको हाम्रो 3000 सामान बनाउनको लागि हो, 2000 युनिट्स। त्यही भएर राखिदिनुहोस् फर 2000 युनिट्स। यो 2000वटा सामान बनाउनको लागि दिएको इन्फर्मेसन हो, अथवा लास्ट इयर यति खर्च लागेको थियो। पार्टिकुलर्स एमाउन्ट। पहिलो स्टेप के, डाइरेक्ट खर्च राख्ने। के छ हाम्रो डाइरेक्ट खर्च हेर्नुहोस्, डाइरेक्ट मेटेरियल छ, त्यसपछि अर्को हाम्रो खर्च छ डाइरेक्ट वेजेस। डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस कति छ, 40,000 र 20,000, 40,000 र 20,000। अब यो जोडिदिनुहोस्, यसलाई के भन्छ, प्राइम कस्ट। जुन यो डाइरेक्ट खर्च जोड्छौँ यसलाई हामी के भन्छौँ, प्राइम कस्ट। ल प्राइम कस्ट हाम्रो आयो 60,000। अब तपाईँ यहाँ के गरिदिनुहोस् भने यो डाइरेक्ट भनेको त जहिले पनि गोटामा हिसाब हुन्छ, युनिटमा हिसाब हुन्छ। 2000 सामान बनाउन मेटेरियल कति लागेछ, 40,000 लागेछ क्या। 2000 सामान बनाउन 40,000 लाग्छ भने एउटा सामान बनाउन कति लाग्छ हो, त्यो तपाईँले यहाँ निकालिदिनु भने तपाईँलाई धेरै सजिलो हुन्छ है। जस्तो यो 2000 units at the rate rupees यो निकालिदिनुहोस् क्या ब्राकेटमा। किन 2000 युनिट बनाउन लागेको खर्चको विवरण हो यो। 2000वटा सामान बनाउन डाइरेक्ट मेटेरियल 40,000 लागेछ। अब यस्तो अवस्थामा तपाईँले गरिदिनुहोस्, तपाईँलाई धेरै सजिलो हुन्छ। 2000 युनिट कतिको दरले 40,000 हुन्छ भन्दाखेरि डिभाइड गर्नुहोस् 40,000 बाई 2000, यो भनेको हाम्रो 2 आउँछ। ए सरी 2000 20 राखिदिनुहोस्। एउटा सामानको 20 रुपियाँ भयो भने 2000 इन्टु 20 गर्दा कति हुन्छ, यो 40,000। अब त्यसै गरी अर्को जाउँ, डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस पनि हाम्रो कति छ, 20,000। भनेपछि एउटाको कति पर्यो त, 2000 सामान बनाउन जम्मा 20,000 पर्यो भने एउटा सामान बनाउन कति, 20,000 बाई 2000 गर्नुहोस्, कति आउँछ, रुपिस 10। हेर्नुहोस् त, 2000वटा सामान बनाउन 20,000 लाग्छ, यानि कि एउटा सामान बनाउन 10 रुपियाँ लाग्दो रहेछ। 2000वटा सामान बनाउन डाइरेक्ट मेटेरियल 40,000 छ भने मेटेरियलको खर्च चाहिँ एउटा सामानको मूल्य कति रहेछ, 20 रुपियाँ रहेछ। अब जाउँ के बाँकी खर्च जोडौँ, यो दुईटा त जोडियो। अब जोड्नु पर्यो कि factory overhead. Factory overhead हाम्रो कति छ, 16,000 छ। ल जोडिदिनुहोस्, 60मा 16 76,000। र यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट पनि आयो। अब के जोड्ने? Office overhead. Office overhead पनि जोड्नुहोस्, कति छ? 8,000 छ। 76मा 8 जोड्यो 84,000। यसलाई म थर्ड नम्बरमा कस्ट अफ प्रडक्सन भन्छु। अब लास्टमा अर्को हाम्रो के खर्च छ हेर्नुहोस्, सेलिङ एक्सपेन्सेस 2,000 छ अरे, यो पनि जोडिदिनुहोस्। सेलिङ एक्सपेन्सेस 2,000 कति आयो? 86,000। र मेरो सबै खर्च जोडिसकेँ, यानि कि यो मेरो लागि के हो? Total cost. र अब यसमा के जोड्नु पर्यो? प्रोफिट, किनभने क्वेसनले भनेको छ प्रोफिट कति रे? 20% on selling price, add profit. अब अहिलेको जस्तै कुरा, यहाँ प्रोफिट के को? टोटल कस्टको 20% भने भए 86,000को 20% राखिदिन्थेँ, सकिन्थ्यो। तर यहाँ के भन्यो? प्रोफिट चाहिँ सेलिङ प्राइस यानि कि सेल्सको हो अरे कि सेल्स जति छ त्यसको 20% हुनुपर्छ। यानि कि अब तपाईँले अहिले मैले दिएको फर्मुला युज गर्नुहोस्, के थियो? Total cost into R upon 100 minus R, यो फर्मुला। अब म यहाँ डाइरेक्टली गरिदिन्छु। यो फर्मुलामा त्यो एमाउन्टहरू रिप्लेस गर्नुहोस्। टोटल कस्ट भनेको 86,000 इन्टु are rate कति पर्सेन्ट भनेको छ हेर्नुहोस् त, 20% भनेपछि आरको ठाउँमा 20 राखिदिनुहोस्, 100 माइनस आर, आर भनेको 20, र यसलाई हिसाब गर्नुहोस्। र यो हाम्रो हिसाब गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 86,000 into 20 into 20 divided by 100 minus 20 भनेको 80 हो। भनेपछि यो हाम्रो आयो 21,500। र यो जोड्नुहोस्, यो भनेको प्लस 86,000 भनेको हाम्रो आयो 1,07,500। र यसलाई म भन्छु सेल्स अथवा सेलिङ प्राइस, सेल्स अथवा सेलिङ प्राइस। अब यसैलाई हेरेर हामीले के बनाउनु पर्छ? टेन्डर सिट बनाउनु पर्छ। र टेन्डर सिट बनाउँदाखेरि चाहिँ अब केही कुराहरू बुझ्नु पर्यो। जस्तो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस अहिलेको क्वेसनमा डाइरेक्टली दिएको थियो क्या, कति कति हुन्छ भनेर टेन्डर सिटमा जाने जुन इन्फर्मेसन छ यहाँ सिधै दिएको थियो। अब यहाँ त्यो अवस्था पनि छैन, हामीलाई यहाँको केही पनि इन्फर्मेसन दिएको छैन, एमाउन्टमा जाने कुरा केही पनि छैन, फर्मेट यही हो टेन्डर सिटको लागि पनि, तर एमाउन्टहरूको इन्फर्मेसन कहीँ केही छैन भनेपछि तपाईँ आफै बुझ्नु पर्यो। यहाँ कसरी बुझ्न सकिन्छ भने पहिला सुरु त हेर्नुहोस् के भनेको छ भन्दाखेरि पहिला र मेटेरियलमै जाउँ, डाइरेक्ट मेटेरियलमा जाउँ। र मेटेरियलको कुरा गर्दैछ है। मेटेरियलको कुरा के गर्दैछ भन्दा will be increase by 25%। पोहोर जति परेको थियो यो वर्ष 25%ले भाउ बढ्छ। पोहोर हेर्नुहोस् त एउटा मेटेरियलको 20 रुपियाँ परेको थियो, रुपिस 20 अघि जुन हामीले निकालेको थियो नि अब काम लाग्छ कि। पोहोर 20 रुपियाँ परेको थियो भने यस वर्ष कति 25%ले भाउ बढ्छ। 20 रुपियाँको 25%ले भाउ बढ्नु भनेको 20को 25% भने 5 रुपियाँ हुन्छ। 5 रुपियाँले भाउ बढ्छ क्या। पोहोर 20 रुपियाँमा पाइरहेको कुरा अब कति हुन्छ त 25 रुपियाँ हुन्छ। त्यसै गरी वेजेस हेर्नुहोस्, वेजेस कस्ट चाहिँ कतिले बढ्छ अरे 20%ले बढ्छ अरे। पोहोर 100 रुपियाँ थियो भने योपालि 120 हुन्छ अरे क्या। भनेपछि यहाँ एकचोटि हेर्नुहोस्, डाइरेक्ट वेजेस पोहोर कति थियो 10 रुपियाँ। पोहोर 10 रुपियाँमा पाइरहेको सामान यस वर्ष 20%ले भाउ बढ्छ अरे। वेजेस कस्ट चाहिँ कतिले बढ्छ 20%ले बढ्छ। पोहोर 10 कस्ट सिट भनेको अघिल्लो वर्ष हो, अघिल्लो वर्ष 10 रुपियाँमा पाइरहेको सामान अब टेन्डर सिट बनाउँदाखेरि अब अनुमानित गर्दाखेरि अब भाउ कतिले बढ्छ 20%। 10 रुपियाँमा 20% बढ्नु भनेको कति हुन्छ? अहिलेको आइडिया युज गर्नुहोस्, 1.2 20 जति पर्सेन्ट भनेको छ भने 1 पोइन्ट, जस्तो 25% भनेको छ भने 1.25, 30% भनेको छ भने 1.30 हो, यसरी राखिदिनुहोस् है। अथवा 10 रुपियाँमा 20%ले भाउ बढ्नु भनेको 10 रुपियाँको 20% भनेको कति हुन्छ? 2 रुपियाँ हुन्छ। 10 रुपियाँमा 2 रुपियाँ भाउ बढ्नु भनेको यो 12 रुपियाँ पुग्ने हो, एउटै कुरा हो। त्यही कुराहरू हामीले यहाँ फोकस गर्नुपर्छ। र अब अर्को वर्किङ नोट पनि केही गरिदिनु भने तपाईँलाई सजिलो हुन्छ। वर्किङ नोट के को भन्दाखेरि अहिले हामीले फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज चाहिन्छ, अफिस ओभरहेडको नि पर्सेन्टेज चाहिन्छ, अनि यो लास्टमा सेलिङ एक्सपेन्सेस, यी कुराहरू त छैन नि, यी कुराहरूको हामीलाई पर्सेन्टेज चाहिन्छ क्या। त्यही भएर अहिले वर्किङ नोट गरिदिनु सजिलो हुन्छ। र मैले यहाँ वर्किङ नोट अहिले गरिदिएँ। पर्सेन्टेज अफ म के को निकाल्छु पहिला सुरु factory overhead, percentage of factory overhead जेको तपाईलाई पर्सेन्टेज चाहियो हो, जस्तो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज चाहिएछ भने त्यो माथिपट्टि हुन्छ है फर्मुलामा, फ्याक्ट्री ओभरहेड अपन के को आधारमा निकालिन्छ, के को बेसिसमा निकालिन्छ। यदि क्वेसन थियो भने डाइरेक्ट वेजेसको आधारमा निकालिन्थ्यो, साइलेन्ट थियो भने यहाँ पनि त्यही भनेको छ, office factory overhead on the basis of direct wages. Factory overhead चाहिँ फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्दै हुनुहुन्छ भने यो के को बेसिसमा निकाल्नु रे, डाइरेक्ट वेजेसको बेसिसमा। भनेपछि तलपट्टि के हुन्छ, डाइरेक्ट वेजेस, ठिक छ। कति हुने रहेछ, इन्टु 100%। र यो राख्दाखेरि जस्तो फ्याक्ट्री ओभरहेड कति छ हेर्नुहोस् त, यहाँ 16,000 अपन डाइरेक्ट वेजेस कति छ हेर्नुहोस् त, 20,000 इन्टु 100 गर्नुहोस्, 4 4 जा 4 5 जा, 5 भागको 4 भाग, यानि कि यो भनेको तपाईँको लागि 80% हुन्छ। अब त्यसै गरी अब अर्को यो फ्याक्ट्री ओभरहेड त भयो, अब अफिस ओभरहेडको पनि वर्किङ नोट अहिले गरिदिनुहोस्। पर्सेन्टेज अफ अफिस ओभरहेड जेको निकाल्दै हुनुहुन्छ, जेको पर्सेन्टेज निकाल्दै हुनुहुन्छ त्यो माथि, जस्तो अफिस ओभरहेड अपन के को आधारमा निकालिन्छ। ल हेर्नुहोस् त क्वेसनले के भनेको छ, office overhead and selling expenses. Office overhead पनि र सेलिङ एक्सपेन्सेस पनि दुइटै के को बेसिसमा, on the basis of factory cost, factory कस्टको आधारमा निकालिन्छ। भनेपछि के को आधारमा निकालिन्छ, फ्याक्ट्री कस्ट इन्टु 100%। अब एमाउन्ट राखिदिनुहोस्। अफिस ओभरहेड कति छ, अफिस ओभरहेड 8,000, क्वेसनले दिएको छ है, अफिस ओभरहेड 8,000 अपन फ्याक्ट्री कस्ट कति छ, फ्याक्ट्री कस्ट छ हाम्रो 76,000 इन्टु 100%। अब यो हिसाब गर्दाखेरि हाम्रो कति हुने रहेछ भन्दा 8,000 बाई 76,000 इन्टु 100% भनेको यो हाम्रो लागि 10 पोइन्ट, मैले राउन्ड अप गरिदिन्छु 53 पर्सेन्टेज, 10.53 पर्सेन्टेज। अब त्यसै गरी अर्को हामीलाई चाहियो पर्सेन्टेज अफ सेलिङ एक्सपेन्सेस, किन हाम्रो अर्को खर्च के पनि छ, सेलिङ एक्सपेन्सेस पनि छ, यो पनि चाहियो टेन्डर सिट बनाउँदा। र यसको लागि पर्सेन्टेज के हो, क्वेसनले भनेको छ selling expenses on the basis of factory cost, यो पनि के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा। र जे निकाल्नु छ त्यो माथि, जस्तो सेलिङ एक्सपेन्सेसको पर्सेन्टेज निकाल्नु छ त्यो माथि राखिदिनुहोस्, र के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा इन्टु 100%। अब एमाउन्ट फिलअप गर्नुहोस्, कति हुन्छ, सेलिङ एक्सपेन्सेस कति छ हेर्नुहोस् त, 2,000 रुपियाँ छ, र फ्याक्ट्री कस्ट कति छ हेर्नुहोस्, 76,000 छ इन्टु 100%। अब यो निकाल्नुहोस्, पर्सेन्टेज आउँछ 2,000 बाई 76,000 इन्टु 100 गर्दाखेरि कति पर्सेन्टेज आयो भन्दा 2.63%। मैले राउन्ड अप गरिदिएँ, तपाईँले पोइन्ट पछाडि जति धेरै पर्सेन्टेज राख्दै, जति धेरै पोइन्ट राखिदिनुहुन्छ, एमाउन्ट फिगर राखिदिनुहुन्छ, तपाईँको एन्सर त्यति एकुरेट आउँछ। अहिले जस्ट मैले पोइन्ट पछाडि दुईवटा डेसिमल राखेको छु। अब यो त भइहाल्यो हाम्रो वर्किङ नोट। अब हामी के गर्छौँ भन्दा टेन्डर सिटमा जान्छौँ। यही कस्ट सिटलाई हेरेर हामीले के बनाउने हो, टेन्डर सिट बनाउने हो। जबकि टेन्डर सिटको लागि अरू इन्फर्मेसन केही पनि दिएको छैन। पहिलो कुरा के भनेको छ, टेन्डर सिट भनेको एस्टिमेट कतिवटा युनिट बनाउनको लागि हेर्नुहोस् 3000। अघि 2000वटा सामान बनाउनको लागि लागेको खर्च हो भने अब कतिवटा सामान बनाउनु पर्यो, 3000। अब पक्कै पनि 2000वटा सामान बनाउन थोरै खर्च लागेको छ भने 3000वटा सामान बनाउन धेरै खर्च लाग्छ। र प्लस पोहोर जति लागेको थियो त्योभन्दा भाउ बढिसक्यो, इन्फ्लेसन छ, महँगाई बढेको छ। जस्तो के भनेको छ, मेटेरियल चाहिँ 25%ले बढ्छ, ज्याला खर्च वेजेस खर्च 20%ले बढ्छ। भनेपछि अघि 2000 राख्नु भएको थियो नि, अब कति राखिदिनुहोस्, 3000, 3000। जति धेरै सामान बनाउनुहुन्छ त्यति खर्च लाग्छ। अघि 2000 युनिट थियो, अब कति, 3000 युनिट। अनि प्लस अघि के थियो, यहाँ 20 रुपियाँ थियो, डाइरेक्ट मेटेरियल 20 रुपियाँ थियो, एउटा सामानको 20 रुपियाँ पर्थ्यो। अब कति पर्छ त, आउँदो वर्ष इस्टिमेट गर्दाखेरि के भनिन्छ, मेटेरियलको कस्ट चाहिँ 25%ले बढ्छ। 20 रुपियाँको सामान 25%ले भाउ बढ्दैछ भने कतिले बढ्यो त, 20को 25% भने 5 रुपियाँ, यानि कि 20 रुपियाँमा 5 रुपियाँले भाउ बढ्दैछ भनेपछि यो कति भयो भन्दा 25 भयो। त्यसै गरी अर्को जाउँ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस अघिल्लो वर्ष कति थियो, 10, अघि कस्ट सिटमा।
अब यो वर्ष कति हुन्छ? 10 रुपियाँमा कति पर्सेन्ट भाउ बढ्छ हेर्नुहोस्, 20%। 10 रुपियाँमा 20%ले भाउ बढ्नु भनेको कति पुग्नु हो त भन्दा 10को 20% भने 2 रुपियाँ हो। 10 रुपियाँमा 2 रुपियाँले भाउ बढ्नु भनेको 12 रुपियाँ हो। अब राख्नुहोस् कति हुन्छ? 3000 units into 25, 25 3 जा 75, 75,000। र 3000वटा सामान 12को दरले 12 3 जा 36,000। अब यसलाई जोडिदिनुहोस्, 0 0 0 1 1, 1 लाख, सरी 11 लाख, सरी 1,11,000। यो भनेको हाम्रो के आयो? प्राइम कस्ट आयो। डाइरेक्ट डाइरेक्ट जोडेपछि के आयो? Prime cost. ल अब यति त अघि जुन हामीले योभन्दा अगाडि सोल्युसन गरेको थियौँ ठ्याक्कै त्यो स्टेपमा पुग्यो। अब बाँकी चाहिँ सेम प्रोसेस रिपिट हुन्छ। जस्तो फ्याक्ट्री ओभरहेड भन्यो, अब एमाउन्टहरू मैले सबै मेटेँ, फर्मेट एउटै भयो तर एमाउन्ट फरक हुन्छ। र सेलिङ प्राइसमा अथवा सेल्समा तपाईँले के राख्नुपर्छ? Tender price. पहिला सो राखौँ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड के को आधारमा भन्दा क्वेसनले भनेको छ फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा। के को आधारमा? डाइरेक्ट वेजेसको आधारमा। डाइरेक्ट वेजेस कति छ हेर्नुहोस् त, 36,000, 36,000। अब पर्सेन्टेजले मल्टिप्लाई गर्नु पर्यो। पर्सेन्टेज कति हो भन्दा हामीले वर्किङ नोटमा निकालिसकेका छौँ, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कति? 80%। त्यसै गरी अर्को अफिस ओभरहेड। अफिस ओभरहेड के को आधारमा? क्वेसनले भनेको छ अफिस ओभरहेड र सेलिङ ओभरहेड दुइटै, अफिस ओभरहेड र यहाँ सेलिङ एक्सपेन्सेस भनेको छ, यो दुइटै के को आधारमा? On the basis of factory cost. Factory cost जति हुन्छ त्यसको आधारमा निकाल्नुहोस् भनेको छ। भनेपछि पहिला सर तपाईँले फ्याक्ट्री कस्ट निकाल्नु पर्यो। र अब यसको क्यालकुलेसन गरौँ। यहाँ के हुन्छ भन्दा फ्याक्ट्री ओभरहेड 36,000 को 80% भनेको यो आयो कति? 28,800। जोडिदिनुहोस्, 28,800 प्लस 1,11,000 भनेको 139,800। अब के जोड्नु पर्यो? अफिस ओभरहेड जोड्नु पर्यो। अफिस ओभरहेड कति हुन्छ भन्दा यही फ्याक्ट्री कस्टको एउटा सर्टेन पर्सेन्टेज हुन्छ। फ्याक्ट्री कस्ट कति आयो ल हेर्नुहोस् त, 139,800। र सेलिङ एक्सपेन्सेस पनि के हुन्छ? यही फ्याक्ट्री कस्टको सर्टेन पर्सेन्टेज हुन्छ। क्वेसनले भनेको छ 139,800। के को बेसिसमा? यो इन्फर्मेसन क्वेसनले भनेको छ है। अब हामीलाई पर्सेन्टेज आयो, पर्सेन्टेजको लागि हामीले वर्किङ नोटमा निकालिसकेका छौँ। अफिस ओभरहेड्स फ्याक्ट्री कस्टको आधारमा 1,39,800को आधारमा कति पर्सेन्टेज हुँदो रहेछ त भन्दा 10.53%। र अब अर्को सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस कति पर्सेन्ट? 2.63%, 2.63%। अब एमाउन्ट प्लेस गरिदिनुहोस्। अब म यहाँ एमाउन्ट राखिदिन्छु, 10.53 पर्सेन्टेज कतिको? 139,800। यो भनेको हाम्रो आयो 147, मैले राउन्ड अप गरिदिन्छु, 21 बनाइदिएँ है मैले राउन्ड अप गर्दा 14721। यसलाई जोड्नुहोस्, कति आउँछ भन्दा प्लस 139,800। यो भनेको हाम्रो आयो 15421, 154521। अब हामीले के जोड्नु पर्यो? सेलिङ एक्सपेन्सेस जोड्नु पर्यो। सेलिङ एक्सपेन्सेस कति भनेको छ भन्दाखेरि 139,800, त्यसको हाम्रो 2.63% हो। भनेपछि यो आयो कति भन्दाखेरि 367, म राउन्ड अप गरिदिन्छु, 76.74 छ, 77 बनाइदिन्छु। र अब यसलाई पनि जोड्नुहोस्, हाम्रो के आयो? टोटल कस्ट आयो। र टोटल कस्ट कति आउँछ भन्दा 154,521, त्यसमा जोडिदिनु पर्यो र आयो कति? 158,198 र यति आयो। यो हाम्रो के भयो? टोटल कस्ट। अब हामीलाई चाहियो कि प्रफिट। प्रफिट के को आधारमा? सेलिङ प्राइसको आधारमा, यानि कि त्यो फर्मुला युज गर्नु पर्यो। फर्मुला के थियो? Total cost into R upon 100 minus R. Total cost भनेको कति? 158198 into total cost into R. R भनेको ल हेर्नुहोस्, प्रफिट हामीलाई कति पर्सेन्टेज चाहियो ल यहाँ प्रफिटको कुरा छ, 20%को कुरा गरेको छ, भनेपछि आर भनेको 20 अपन 100 माइनस 20। अब यो राखिदिनुहोस् कति हुन्छ भन्दा इन्टु 20 बाई यो तलपट्टि 100 माइनस 20 भनेको यो कति हो? 80 हो। भनेपछि यो आयो कति? 39550, राउन्ड अप गरेर राखिदिएको छु। अब यो जोडिदिनुहोस्, प्लस 158198 भनेपछि हाम्रो यो आयो कति? 197748। र यति गर्दा हाम्रो यो सोलुसन समाप्त हुन्छ।